लौरेनी मसक मस्किँदै टसक टस्किँदै छेउमा सेउजो गाला र सुन्तला ओठमा टोकेर मै खान देऊ न। तिमीलाई भनेर भेटन आइपुग्यो पल्टन बड गाउँमा। कोही साथी प्रहरी बने, कोही साथी गुन्डा, कोही चाहिँ खलासी गर्छ, म चाहिँ आफ्नै धुनमा। कहिलेकाहीँ साथीले गाउँछ अनि साथीले गाएको सुनेर म पनि त्यही सिक्छु, अनि तँभन्दा म कम ठुलो भनेर देखाउँछु, अनि साथीहरू पनि अनि मसित दङ्गै पर्छ। लाउरेको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै लाउरेनी लाउरेनी। बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटै चुरोट। मन बिनाको धन ठुलो कि धन बिनाको मन। काली कौवा चारो खोज्न निस्को, खुन्सुडोको स्पोर्ट्सरमा आइस कान्छी डिक्सो। वा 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 वा। फेसन हेर्दा फुची केटी, उमेरले जे अन्टी।
कति वर्षको पुग्नुभयो?
10 आलु जस्तो केटा सङल्याङ भयो, आज मेरो दिमागै ह्याङ भयो।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
हाम्रो फ्रेममा सानो भाइ हुनुहुन्छ, निकै ज्ञानी हुनुहुन्छ हेर्दाखेरि र माया लाग्दो पनि हुनुहुन्छ। त्यसै गरी उहाँसँग उहाँको मम्मी पनि हुनुहुन्छ। म दुवैजनालाई स्वागत गर्छु। सबैभन्दा पहिला स्वागत छ दुवैजनालाई।
नमस्ते,
ओके, हजुरको परिचयबाट जाउँ है। भाइ, हजुरको नामबाट जाउँ।
मेरो नाम राजेश कतराज, म दक्षिण ढोकामा बस्छु। मेरो गाउँ चाहिँ नरकोट ढाडा गाउँमा, अनि म ऱ्याप गाउन आएको हो यहाँ।
स्पेसल ऱ्याप गाउनु आउनु भएको? ओके, मम्मीको परिचयबाट पनि जाउँ।
मेरो नाम कौशिला खतराज।
ओके, बाबुले ऱ्यापको कुरा त निकालिहाल्नु भयो, सर्वप्रथम हजुरको एउटा ऱ्यापै सुनाउन त।
ल, कोही साथी प्रहरी बने, कोही साथी गुन्डा, कोही चाहिँ खलासी गर्छ, म चाहिँ आफ्नै धुनमा। यस्तै छ पारा मेरो, काम दाम छैन मेरो परिवार, हुने खाने खानदाम होइन तर बाल लाग्दैन, कहिले हार मान्दैन, म फस्नेवाला छैन तैँले जाल फाल्दैन, बोकेर दौडिरहेको छु म नयाँ सोच, असङ्घर्ष गर्न आएको गर्दिनँ यहाँ मोच, त्यसैले म केही गरेर खान्छु नत्र मरेर जान्छु। मेरो नयाँ सोच नयाँ विचार छ, वरिपरि स्यालहरू आए मलाई छिथान त्यही पनि बुझ्छु म, दुःखलाई बुझ्नु छ आफ्नो जिम्मेवारीको अगाडि जसले पुग्छु म, त्यसैले बुझिरहेको सब कुराहरू। मान्छे म फट्टा तर बोलेको कुरा गर्छु बल्ल बल्ल, साँचो छैन मनमा लोभ लालच हराएको यात्री हुँ म, डराउँदिन चोट खाइदिन्छु म आज तर सकेको छैन झोक झाला, एक्लो भए म जाला उरेलाई खोज कता, सबैजना लुटेरा र चोरपट्टा म कता, त्यता दौडिन्छु मलाई फिदा आउँछ झोकपट्टा, साला फोकटमा जिन्दगी खेल्दैछु म जुवा जस्तो भोट छक्का। यति हो।
वाउ, निकै मिठो ऱ्याप सुनाउनु भयो। साँच्चै नै हजुरमा एउटा ऱ्यापरको गुण छ होइन, र आमाले पनि मजाले ध्यान दिएर सुनिरहनु भएको छ। कस्तो लाग्यो बाबुको ऱ्याप चाहिँ?
राम्रो लागिरहेछ।
कहिलेदेखि चाहिँ गाउनु थाल्नु भएको उहाँले?
बाबुले अब पहिल्यैदेखि गाउँथ्यो, गाउन चाहिँ अलिअलि, हामीले त्यति ध्यान दिएको थिएनौँ। अनि उहाँ भक्तपुरमा अङ्कल भाटामा गएर गाएछ, अनि अङ्कलले फेसबुकतिर हालेर अनि कुरा गर्नुभएको रहेछ, अनि लगिदिनु भाउजू भन्नुभयो, अनि लिएर आएको आज।
जसरी यति मिठो मिठो गीतहरू गाइरहनु भएको छ, साँच्चै नै उहाँमा एउटा ऱ्यापरको गुण छँदैछ होइन। हजुरलाई चाहिँ के लाग्छ, बाबु चाहिँ अगाडि बढ्छ या बढ्दैन जस्तो लाग्छ?
अब अहिले चाहिँ बढ्छ जस्तो लागिरहेछ, अब खै हेरौँ पछि के हुन्छ।
ओके, पढ्दै हुनुहुन्छ बाबु?
हजुर।
बाबु कतिमा पढ्दै हुनुहुन्छ?
3मा
3मा पढ्दै हुनुहुन्छ। निकै सानो हुनुहुन्छ तर पनि ऱ्याप मजाले गाउनुहुन्छ होइन। कसरी चाहिँ सिक्नुभयो हजुरले?
अगाडि युट्युबमा हेर्छु अनि सिक्छु।
हो my God, YouTube चाहिँ हजुरको माध्यम बनेको छ होइन। एक दिनमा चाहिँ कतिपटक हेर्नुहुन्छ, कतिपटक गाउनुहुन्छ?
त्यही एउटा सिक्नलाई त्यही 1 घन्टा 2 घन्टा लाग्छ।
1-2 घन्टामा मजाले सिक्नुहुन्छ। ओके, फेरि पनि हजुरको एउटा मिठो सुनाउन त।
लाउरेको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै लाउरेनी लाउरेनी। लाउरेनी मसक मस्किँदै टसक टस्किँदै छेउमा सेउजो गाला र सुन्तला ओठमा टोकेर मै खान देऊ न। तिमीलाई भनेर भेटन आइपुग्यो पल्टन बड गाउँमा, उत्रेको चोली लगाएर मेरै यो काखैमा बस्न आउन अलि यता यता। म हुँ तिम्रो लाउरे सोल्टा चैट चैट, पातालो कम्मर मिलेको बडी, देख्दैछु अप्सरा धरतीमा पनि मोटरमा चढी, सन न न न घुमौँला हामी सिन्धुली गढी, तिम्रै तस्बिर हेरेर बस्छु हग्दा मुद्दा चटनीमा पनि भइरहेको छु च्याप हान्दिनँ ऱ्याप, आज चाहिँ दोहोरी सुन ओ, तिम्रो त्यो लोग्लेको जुबानीले मलाई मोहनी टुन लगायो ओ, सुन सुन म हुँ तिम्रो लाउरे सोल्टा।
ओके, मजाले गाउनुहुन्छ हजुरले, खुलेर गाउनुहुन्छ, नडराएर गाउनुहुन्छ होइन। ओके, त्यसरी चाहिँ 1-2 घन्टा हजुरले युट्युबमा हेरेर सिक्नुहुन्छ होइन। पढाइ चाहिँ कति बेला गर्नुहुन्छ, कति बेला चाहिँ पढ्नुहुन्छ?
हजुर, स्कुलबाट जान्छु आउँछु, होमवर्क गर्छु अनि पढ्छु अनि मम्मीले मोबाइल दिनुहुन्छ अनि हेरेर यी गीतहरू सिकेर बस्छु।
ओके, स्कुलहरूमा पनि गाउनुहुन्छ भनेपछि मम्मीले चाहिँ धेरै सपोर्ट गर्नुहुन्छ होइन। मोबाइल दिएर ल सुन गर भन्नुहुन्छ होइन?
कहिलेकाहीँ चाहिँ दिनु हुँदैन,
कहिले काहीँ चाहिँ किन दिनुहुन्न नि? धेरै छोराले धेरै हेऱ्यो भनेर हो
आँखा कमजोर हुन्छ भन्नुभयो, आँखा कमजोर हुन्छ भनेर।
कि पढाइमा कम भएर हो?
होइन,
कस्तो छ बाबुको पढाइ चाहिँ? कतिको पढ्नुहुन्छ? गीत त मजाले गाउनुहुन्छ, खुलेर गाउनुहुन्छ होइन?
पढ्न नि पर्छ नि, पढ्न नि पर्छ, अब गीत नि गाउँछ। कोठामा एक्लै हिँड्दै गीत गाउँदै हिँड्छ।
हेर्दा निकै चटपटे हुनुहुन्छ होइन, धेरै फुर्तिलो हुनुहुन्छ। कतिको मूर्खाइती काम गर्नुहुन्छ उहाँले चाहिँ?
मुखा चाहिँ हल्का हल्का, धेरै छैन।
भनेपछि ज्ञानी नै हुनुहुन्छ उहाँ।
हजुर।
ओके, जसरी गीतहरू गाउनुहुन्छ होइन, स्कुलहरूमा चाहिँ कतिको गाउनुहुन्छ अथवा साथीहरूले चाहिँ हजुरलाई कसरी सपोर्ट गर्नुहुन्छ, के भन्नुहुन्छ?
साथीहरूले चाहिँ कहिलेकाहीँ साथीले गाउँछ अनि साथीले गाएको सुनेर म पनि त्यही सिक्छु, अनि तँभन्दा म कम ठुलो भनेर देखाउँछु, अनि साथीहरू पनि अनि मसित दङ्गै पर्छ।
भनेपछि साथी र हजुरमा निकै कम्पिटिसन हुन्छ हो? ओके, यसरी दुईजना साथीले गाउँदाखेरि चाहिँ अरू साथीहरूले सुन्नुहुन्छ होला पक्कै पनि होइन? के भन्नुहुन्छ अरू साथीले चाहिँ कसले राम्रो गाउँछ भन्नुहुन्छ?
धेरै जस्तो चाहिँ मैले गाउँथेँ क्लासमा।
धेरै जसो हजुरले गाउनुहुन्छ र हजुरको गीत धेरैले मन पराउनुहुन्छ?
होइन, कहिलेकाहीँ चाहिँ म्यामले गा भनेको ठाउँमा चाहिँ गाउँछु, नगा भने चाहिँ गीत सुन्ने गीत साथीहरूले गाएर म पनि गाइदिन्छु धुन बजाएर। ला म्यामले त मलाई मात्र हान्नुहुन्छ गालामा।
भनेपछि गाउने चाहिँ सबैले, पिटाइ खाने चाहिँ हजुरले हो? ओके, रमाइलो हुन्छ होइन, केही गर्दैछु भने पिटाइ पनि खानुपर्छ होइन?
पिँढिया खानु त दिनकै हो।
सधैँ पढ्नु धेरै पढ्नु पर्ने ठाउँमा हजुरले धेरै गीत गाएर हो कि के पिटाइ खाने? पिटाइ खाएर हो कि यति साह्रै दुब्लाउनु भएको?
होइन,
अनि
सानैदेखि नै हो।
सानैदेखि यस्तै हो। ओके, हजुरलाई चाहिँ धेरै चाहिँ के गर्न मन लाग्छ?
धेरै ऱ्याप हान्नु मनपर्छ।
ऱ्याप हान्नु मनपर्छ। ओके, फेरि पनि हजुरको अर्को ऱ्याप जाओस् न त।
बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटै चुरोट, तँलाई पनि दिउला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइलो लिएर आइज टिन्टा, बच्चादेखि बुढो सबले तान्छ चुरोट, मैले पनि खान्छु त्यसैले गर्दैछु कुरो, खल्तीमा डोन नभएको बेला सल्काउँछु ठुटो, लुकी लुकी तान्छु बाउले देख्यो भने ठुटो, भात खाने बेला पनि चाहिने, चिया खाने बेला पनि चाहिने, छन् साथीभाइ बेडा पोकटमा पाइने, त्यो पोकटमा पाएको चुरोट मजाले खाइ, गोलो गोलो धुवा पुचु चुच्चु धुवा, परबाट कुहाएर छ हेर त तेरो बुवा भाग मुला भाग आए तेरो बुवा हेर्न भौदेखि डराएर थरर कामिर उता हेर तेरा बोले क्वाक क्वाक तानिर, यसका बोल्यो चुरोट झिके फायर पनि हान्दिर, ला मुला ला यसका बोल्यो चुरोट तानिर, बिहान पनि चुरोट बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटै चुरोट।
ओके, जसरी अघिदेखि दिदीले मजाले सुनिरहनु भएको छ, हाम्रो समाजमा अलिकति हेर्ने हो भने ऱ्यापरहरूलाई अलिकति नराम्रो दृष्टिले हेर्छन् होइन, ऱ्याप गाउने व्यक्तिलाई अलिकति राम्रो नजरले हेरिँदैन।
हजुर।
जस्तो कि अहिले आएर हजुरकै छोराले मजाले ऱ्यापहरू गाइरहनु भएको छ, ऱ्यापर नै बन्छु भनिरहनु भएको छ होइन, हजुरलाई चाहिँ के लाग्छ?
अब खै राम्रै लाग्छ। अब मलाई चाहिँ अब बाबुले गाएको त राम्रै लाग्छ। अब खै त्यस्तो म अरूलाई पनि त्यस्तो घिना चाहिँ गर्दिनँ, मनपर्छ मलाई पनि, म नि हेर्छु। अब भिटेनहरूको त्यस्तो देखाउँछ बाबुले, म नि हेर्छु,
भनेपछि हजुरलाई पनि मनपर्छ।
मनपर्छ।
ओके, हरेक आमा बुवाको सपना हुन्छ मेरो छोरा छोरी यो बनिदिए हुन्थ्यो, त्यो बनिदिए भन्ने हुन्थ्यो होइन, हजुरको सपना चाहिँ के छ?
मलाई पनि राम्रै बन्दै हुन्थ्यो होइन, राम्रो अब गीत गाएर ठुलै मान्छे बने हुन्थ्यो जस्तो लाग्छ लाग्न चाहिँ। अब पछिको भाग के छ चाहिँ थाहा छैन।
ओके, बाबुले ऱ्यापहरू चाहिँ गाउनुहुन्छ, ऱ्याप सँगसँगै अरू गीतहरू पनि गाउनुहुन्छ?
हजुर गाउँछु।
ओके, कुन कुन कस्तो टाइपको गाउनुहुन्छ आज सुनौ है त।
अशोक दर्जी।
ल,
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी बन, दुनियाँलाई हियाली त आकाश पानी बन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउनु परे ज्यानलाई, गाह्रो पर्यो छुट्याउन, गाह्रो पर्यो छुट्याउन एकै चिन्तामा, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
भनेपछि हजुरले अशोक दर्जीको गीतलाई पनि अलिअलि ऱ्यापमा गाउनुभयो होइन, हजुरलाई चाहिँ ऱ्याप गाउन चाहिँ सजिलो लाग्छ जस्तो लाग्यो हो? यो अशोक दर्जीको गीतलाई ऱ्यापमा गाउनु पऱ्यो भने कसरी गाउनुहुन्छ? आउँछ?
आउँदैन।
आउँदैन, अलिकति गाह्रो छ होइन? तर कता कता टोन चाहिँ ऱ्यापकै ल्याउनु भयो, त्यही भएर सोधेको हजुरलाई।
ए
भनेपछि हजुरलाई चाहिँ मनपर्ने ऱ्यापर चाहिँ को हुनुहुन्छ?
भिटेन।
भिटेन हुनुहुन्छ। ओके, अनि आधुनिक गीत गाउनेहरूमा चाहिँ को मनपर्छ?
मलाई प्रकाश सपुत।
प्रकाश सपुत मन पर्नुहुन्छ। ओके, प्रकाश सपुतको पनि एउटा गीत छ।
उही पुरानो काली कौवा चारो खोज्न निस्को, खुन्सुडोको स्पोर्ट्सरमा आइस कान्छी डिक्सो, वा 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 वा। फेसन हेर्दा फुची केटी उमेरले जे अन्टी, आज सबले मचाउने हो भेटभर्छ आज कन्टी, आयो तेरो सर है बाटो खाली गर।
एकदम ब्याटल पनि निकै राम्रो राम्रो गाउनुहुन्छ हजुरले होइन? ओके, जस्तै हजुरको फ्यानहरू त धेरै हुनुहुन्छ होला स्कुलमा होइन?
हजुर।
हजुरको फ्यानहरू धेरै हुनुहुन्छ होला स्कुलमा, हजुरलाई मन पराउने धेरै हुनुहुन्छ होला।
सबैजना भिटेन भिटेन मात्र भन्छन् खालि।
भिटेनलाई मन पराउनुहुन्छ भनेपछि हजुरलाई चाहिँ मन पराउनुहुन्न हो? हजुरलाई मन पराउने ठाउँमा भिटेनलाई कसरी मन पराए?
मलाई त त्यो पोइ परेकाले भन्दै मलाई जिस्काउँछन् स्कुलमा पनि।
कालो भएर कि? भनेपछि हजुरलाई कसै कसैले मन पराएको हुनाले पोइ परेकाले भनेको हो? हो?
होइन।
हजुरलाई मन पराउने केटीहरू चाहिँ कतिजना छन्? नढाँटी भन्नु ल।
हजुर छैन, साँच्ची छैन।
यति राम्रो ऱ्यापहरू गाउनुहुन्छ, मैले त मन पराइसकेँ।
छैन।
ओके, हजुरको चाहिँ लेडिज साथीहरू धेरै छ कि जेन्ट्स साथीहरू?
साथीहरू मात्र छन्।
केटा साथी कि केटी साथी धेरै?
लेडिज साथीहरूसित कहिले साथीले भन्छ उ त्यो यिनीहरूसित नबोलौँ भन्छ, कहिले यिनीहरूसित नबोलौँ भन्छ, अनि हामी सबैजना मिल्छ म्यामले थर्काइसीमा।
ओके, केटीहरूले चाहिँ यिनीहरूसँग बनाऊ, यिनीहरूसँग चाहिँ नबनाऊ भन्छन् केटाहरूले?
होइन, केटाहरूले मेरो साथी छ क्या किरण, किरणले भन्छ।
भनेपछि हजुर चाहिँ सबैजनासँग बोल्नुहुन्छ होइन? ओके, बाबु चाहिँ कतिको फटाइ हुनुहुन्छ, कतिको फटाइ गर्नुहुन्छ घरमा चाहिँ बाबु?
घरमा हल्का हल्का, धेरै चाहिँ गर्दैन, हल्का चाहिँ गर्छ।
ओके, बाबु एक्लै हो?
अर्को बाबु छ, भाइ भाइ।
अर्को भाइ हुनुहुन्छ कि अर्को दाइ हुनुहुन्छ? भाइलाई चाहिँ कि कतिको गानाहरू सिकाउनुहुन्छ हजुरले?
हजुर भाइले चाहिँ सिकाएको छैन, कहिलेकाहीँ म भन्छु यस्तो भन्छ, यस्तै त हो नि बाउ डुडी हो भन्छ।
भाइलाई चाहिँ कतिको सिकाउनुहुन्छ गीतहरू? ओके, भनेपछि अब भाइलाई पनि सिकाउनु पऱ्यो नि त, भाइलाई पनि आफू जस्तो बनाउनु पऱ्यो होइन?
पहिला चाहिँ बिहान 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 पनि चुरोट भन्थ्यो यतिखेर।
बिहान बिहान पनि चुरोट हुन्छ कि क्या हो?
होइन,
ओके, जसरी चाहिँ हजुरले गीतहरू गाइरहनु भएको छ, ऱ्यापहरू गाइरहनु भएको छ, अन्य सङ्गहरू पनि गाउनुहुन्छ होइन? हजुरले चाहिँ कसरी सिक्नुभयो, कसरी चाहिँ यो गर्नुपर्छ भन्ने मन लाग्यो हजुरलाई चाहिँ?
मलाई चाहिँ अगाडि उता आरुबारीमै हुँदाखेरि सिकेको, अनि अहिलेसम्म याद छ। साथीहरूले पनि पहिला त्यो थियो, अनि हामी त्यहाँबाट सर्यौँ, अनि यहाँ आयौँ, अनि यहाँदेखि अङ्कलले गरिदिनु भयो, अनि हामी यहाँनिर भयो।
ओके, पहिला चाहिँ साथीहरूसँग गाएको याद छ हजुरलाई? कस्तो टाइपको गीतहरू गाउनुहुन्थ्यो त्यति बेला?
त्यो अघि नै मैले गाएको जस्तै।
त्यस्तै गाउनुहुन्थ्यो। ओके, फेरि पनि आज साथीहरूलाई सम्झेर गाउन एकदम मिठो।
अर्को सिमसिमे पानी त जिस्किने दामी, सही हो सही हो, हेर्दै बस पारा हाम्रो यस्तै हो हामी, अँ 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 स्याक पिच हामी यस्तै त हनी ब्रो स्याक, जहिले यस्तै त हनी how, ठिकठाक आफू ठाउँमा बस्छु र म गाउन सक्छु, खासमा यस्तै त हनी how. केही सोचेको होला हामीलाई, केही सोचेको होला, अघि बढिसकेर भोटेको छोरा, भो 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 भोटेको छोरा, हाँस्छु हँसाउँछु म, नाच्छु नचाउँछु, चिल्याक्स पारामा मासु चपाउँछु, छाडु लगाउँछु म, डारू ठटाउँछु, पाडी खान आइज बरु दारू मगाउँछु म, गाँजा सल्काउँछु म, गाना खटाउँछु, नचाइदिन्छु आमा बाउ दाजु र भाउजू, आइज मेरो घरमा पार्टी हान्न आइज बरु सिमसिमे पानीको बाटो बनाउँछु। जहिले झ्यापी देखिन्छु म, नयाँ ऱ्याप सुनाइदिन्छु ल, तँलाई पनि नचाइदिन्छु म। सिमसिमे पानी त जिस्किने दामी, सही हो सही हो, हेर्दा बस पार हामीले यस्तै हो हामी, अँ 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 थरी थरी चुरोट खान्छु, थरी थरी रक्सी, कहिले कहिले भेट्छु अनि अन्तर्राष्ट्रिय हप्सी, पुलिस चौकीभित्र गर्छु दारू खाँदै मस्ती, करोडौँको लोन दिए शाहरुख खानलाई अस्ति, गाउँ मेरो रौतहट चन्द्र निकार, हजुरबाको प्रपर्टी 15 बिकार, थाइल्यान्डको माल खान्छु, बनारसको पान खान्छु, भात खान्छु, बेलायत हग्न आउँछु काठमाडौँ।
कति वर्षको पुग्नुभयो?
10।
10 वर्षको हुनुहुन्छ। 10 वर्षमा यति निखारिएको स्वर छ हजुरको होइन? धेरै मजाले खुलेर गाउनुहुन्छ र हेर्दा निकै ह्यान्डसम पनि हुनुहुन्छ होइन? के छ, धेरै नक्कली हुनुहुन्छ कि क्या?
होइन
हेर्दा त्यस्तो लाग्यो।
होइन, मलाई त साथीहरूले कालो छ चकचके छ भन्छ।
कालो मान्छे धेरै राम्रो हुनुहुन्छ तर होइन, निकै चकचके पनि हुनुहुन्छ जस्तो लाग्यो। फटा चाहिँ धेरै गर्नुहुन्छ हजुरलाई।
छैन।
गर्लफ्रेन्ड चाहिँ कतिको बनाइएको छ?
छैन।
ऱ्याप गाएर यसो एउटा दुइटा पट्याउनु पर्थ्यो नि।
छैन।
पठाउनु भएको छैन? ओके, हामी अब लगभग अन्तिममा छौँ। हजुरले भिटेनका सङहरू सुनाउनु भयो, त्यसरी प्रकाश सपोतको सुनाउनु भयो होइन? भिटेन, प्रकाश सपोत लगायत चाहिँ अरू कस कसको गीतहरू चाहिँ गाउनुहुन्छ हजुरले?
हजुर,
भिटेन बाहेक अरू चाहिँ कस कसको गीतहरू गाउन आउँछ हजुरलाई?
त्यो भिटेनको मात्र सुनिराख्ने हो, भिटेनको मात्र हो।
भनेपछि अहिले चाहिँ भिटेनको चाहिँ बढी फ्यान हुनुहुन्छ हजुर होइन? ओके, हामी लगभग अन्तिममा छौँ। अन्तिममा के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
यो मिडियालाई लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न हार्दिक अनुरोध गर्दछु।
ओके, अनि जो सानो बाबु हुनुहुन्छ उहाँलाई निकै माया गरिदिनु होला, किनभने उहाँले चाहिँ केही गर्छु भनेर अगाडि बढिरहनु भएको छ। निकै मिठा मिठा ऱ्यापहरू सुनाउनु भयो, मिठो मिठो गीतहरू पनि सुनाउनु भयो। ओके, के भन्नुहुन्छ दिदी हजुर चाहिँ?
अब बाबुको गीत मन पराइदिनु हुन अनुरोध गर्न चाहन्छु। अब खै अब राम्रो भए लाइक सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
ओके, पक्कै पनि जतिजनाले हेर्दै हुनुहुन्छ पक्कै पनि बाबुलाई माया गर्नुहुन्छ होला, उहाँलाई सपोर्ट गर्नुहुन्छ, उहाँको यो भिडियोलाई धेरै ठाउँमा सेयर गर्नुहुन्छ होला भन्ने आशा छ। ओके, अन्तिममा पनि बाबुको एउटा ऱ्याप जाओस् है त,
कथा हो यो मेरो टोलको नाम सामु हो, सम्झिने छु म छम्मा, हुर्चा ऋतु झम्मा, मलिकको चोटले आँखा मेरो डम्मा, फस्तीको टिको टिको मोहनीको डम्मा, बोतलको साथ पनि टलकाखन नछिकिने डम्मा, मान्छे म बिन्दास कसैलाई कान्छीलाई हाउडी मेरो दास, तिम्रो लागि भइदिन्छु कलेजीमा बन्दास, तिमी यति हट छौ कि घामले संवाद जब हुन्छ मेरो आज मेरो मुटु मेरो थक थक जालमा फसे कान्छी मेरो लुक बक मुटुमा त चक चक गरे पनि होइन दुई चार पाँच लक लक, किनकि म त सोचो पेटसँग बोल्दिनँ हत पत, जब तिमीसँग भयो मलाई अब रातभरि अट पत अड्की अड्की अब तिमीले मलाई नहेर फर्की फर्की तिमी लड्की जस्तै छुट्टै स्टाइल तिम्रो जाँदाखेरि चर्पी, म त भए फिदा लाउरेल तर तिमीलाई पल्टनमा भर्ती। कथा हो यो मेरो टोलको नाम सामु हो। अर्को
हजुरलाई मनपर्ने चाहिँ।
अर्को आउँदैन, अर्को चाहिँ सिक्न बाँकी छ।
ओके, ल अब चाहिँ किन यति नै हजुरलाई पनि। अनि अरू प्रकाश सपोतको अरू कुनै गीत आउँछ?
हजुर,
अरू कुनै गीत आउँछ?
हेमा बुद्धको आउँछ, हेमा बुद्धको।
एउटा
मुग्धको त मरिसक्यो अनि त्यो कारणले सुन्नै मन लाग्दैन।
मरे पनि गीत त राम्रो छ होइन।
ल छोड छोड, एउटा ब्याटल जाओस् है।
ल, आलु जस्तो केटा सङल्याङ भयो, आलु जस्तो केटा सङल्याङ भयो, आज मेरो दिमागै ह्याङ भयो। मौका दिए देखाउँछु दम पनि, मौका दिए देखाउँछु दम पनि, मेरो आफ्नै चल्या छ कम्पनी।
हस्, thank you so much हजुर।
धन्यवाद।